माया चाहिँ कम भएको होइन, अलिकति त्यो फोन कल्सहरू अनि यस्तै केयर गरेको जस्तो कुराहरू चाहिँ अलिकति अप एन्ड डाउन चाहिँ हुँदो रहेछ।
सबले सोध्ने क्वेसनको उत्तर त्यही हुन्छ नि त होइन, बिहे कहिले गर्ने, बिस्तारै भने जस्तो, बच्चा पनि बिस्तारै, अब त्यो प्रोसेस हो, त्यो हुने कुरा हो, नहुने कुरा हुँदैन। चालु गर्नुपर्छ। अब
म्यारिज चाहिँ हामी अब कति बेला भेट होला, कहाँ भेट्ने होला भन्ने मात्रै भइरहेको थियो नि त हामीलाई, किनकि जति बेला पनि भेट्न पाइँदैन थियो, जति बेला पनि हामी सँगै हुँदैन थियौँ कामले गर्दाखेरि पनि। तर बिहेपछि चाहिँ जति बेला पनि सँगै भएपछि हामी आफ्नै हो, बिहे भइहाल्यो भन्ने टाइपको एउटा चाहिँ के भन्छ त्यसलाई, एउटा फिक्स जस्तो त हुँदो रहेछ कि। अनुभव त भन्नुभयो, हामी बिहे गरेपछि बुढाबुढी सँगै काम गर्दाको अनुभव कि मेरो यो भिडियो गर्दाको अनुभव?
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10देखि 50% सम्म छुट।
तारिफ कसको भिडियो होइन, यस्तो अलिकति भावुक मान्छे क्या, म भावुक भइहाल्छु। त्यो भिडियो हेर्दा हेर्दा कस्तो इमोसनल भएँ, लाग्छ कि मै विदेश गइरहेको छु कि जस्तो होइन। अरे होइन, त्यो त पछि आउला नि, बच्चा जन्मिने भावुकपन त अर्को होला, त्यो फेरि म कसरी भावुक हुनु त बच्चा जन्मिने होला, त्यो त महिलालाई होला बढी अलिक तनाव होला, मलाई त तनाव हुन्छ होला नि त्यतिखेर होइन। माया लाग्यो, माया लाग्यो, यस्तै छ, सबैलाई देख्दा चाहिँ खुसी लाग्यो, उहाँलाई देख्दा माया लाग्यो, सबैलाई देख्दा खुसी लाग्यो। Thank you so much.
अनुभव त भन्नुभयो, हामी बिहे गरेपछि बुढाबुढी सँगै काम गर्दाको अनुभव कि मेरो यो भिडियो गर्दाको अनुभव? भिडियो गर्दाको अनुभव चाहिँ एकदमै राम्रो थियो। मैले धेरै काम त गरेको छैन, तर धेरै ग्यापमा गरेको काम हो यो। यो गर्दाखेरि चाहिँ अलिकति सुरुमा गीत सुन्दाखेरि चाहिँ अलिकति इमोसनली नै छ यो चाहिँ, जस गरियो मलाई भन्न आएन। Okay, thank you.
लकडाउनले एक किसिमले आर्थिक हिसाबले त घाटा भयो होला, मलाई भन्दा धेरैलाई भएको छ, तर अरू हिसाबले चाहिँ फाइदै भयो। अब बिताउने भनेको त 2-3 महिना त हामी सबै तपाईँ जसरी हामी त्यसरी नै एउटै तरिका भयो, घरभित्र नै बस्यौँ। त्यसपछि बिस्तारै बिस्तारै सहज हुँदै गएपछि आफ्ना मान्छेहरूसँग भेटघाट गर्न थाल्यौँ। यही किसिमले एक किसिमको टाइम स्पेन्ड गऱ्यौँ, आफै आफै पनि अब बढी मात्रामा सँगै हुनु, अनि त्यसले आफ्नो एउटा भित्री कुराहरू थाहा पाउने, के सहज हुने कुराहरू हुँदै गयो।
अब चाहिँ हनीमुन जाने प्लान छ कि छैन त तपाईँहरूको?
हाम्रो हनीमुनको टाइम त सबै लकडाउनले नै खाइदियो। अबको पालो भनेको अब काम गर्ने, पैसा कमाउने मात्रै हो।
कमाउने, पैसा कमाउने।
अनि प्लस फेरि त्यो हनीमुन भनेको नि कस्तो भन्दा बिहे गरेको सुरु सुरुमा मात्रै हो कि त्यो, अब त 1.5 वर्ष भइसक्यो, त्यो भनेको त पुरानो हो, अब मन छैन।
अब के मुन मनाउने त अब?
अब के
अब बच्चा पछि मुन मनाउने हुन्छ।
त्यही बोकेर हिँड्ने, अनि त्यसपछि टेन्सन।
ओके, अब लकडाउनको समयमा चाहिँ धेरै एकअर्काको थाहा नभएको कुरा थाहा पाएँ भन्नुभयो, के तपाईँले के थाहा पाउनुभयो त्यतिखेर?
यस्तो हुन्छ, अब नेचरहरू कस्तो हुन्छ भने विवाह अगाडि देखिने नेचर, विवाह पछाडिको नेचर भनेको कुरो थाहा हुँदैन मान्छेको। हामी सब बाहिरी आवरण देख्छौँ नि, त्यो सबै कुरा आवरणहरू हुन्। भित्री कुरा त हामीले त्यसरी जज गरेकै हुँदैन कि आवरण हेरिरहेको हुन्छौँ। भित्री कुरा भनेको चाहिँ के थाहा पाउने भन्दा पनि उसको कतिसम्मको इमोसनल छ या कतिसम्मको उसले स्ट्रङ छ, अनि उसले केसम्म गर्न सक्छ, यदि मैले गर्न नसकेको खण्डमा उसले कतिसम्म आँट गर्छ, कस्तो खालको हो उसको, त्यो नेचरहरू बुझ्ने मौकाहरू पाइँदो रहेछ। अनि त्यो कुराहरू चाहिँ सहज रूपमा बुझियो।
ओके, अब विवाह पछि र विवाह अघि चाहिँ त्यो फिलिङ्समा चाहिँ के डिफ्रेन्स हुँदो रहेछ? लाइक अब गर्लफ्रेन्ड हुँदा र वाइफ हुँदाखेरि त अभियसली फिलिङ्स त डिफ्रेन्ट हुन्छ होला।
के हुन्छ त्यस्तो?
के फरक के पाउनु, के फरक हुँदो रहेछ त?
फरक त यस्तो हुन्छ कि आफूसँग भइसकेपछि जुनसुकै सामान पनि तपाईँ बढी मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, त्यो आफूसँग नहुँदा भन्दा हुँदा त्यति भ्यालु हुँदैन कि, त्यस्तै नै हुन्छ। तर त्यो भन्दामा माया नै नगर्ने, कमै हुने भन्ने त होइन होइन। तर अलिकति किनकि पहिला अब बिफोर म्यारिज चाहिँ हामी अब कति बेला भेट होला, कहाँ भेट्ने होला भन्ने मात्रै भइरहेको थियो नि त हामीलाई, किनकि जति बेला पनि भेट्न पाइँदैन थियो, जति बेला पनि हामी सँगै हुँदैन थियौँ कामले गर्दाखेरि पनि। तर बिहेपछि चाहिँ जति बेला पनि सँगै भएपछि हामी आफ्नै हो, बिहे भइहाल्यो भन्ने टाइपको एउटा चाहिँ के भन्छ त्यसलाई, एउटा फिक्स जस्तो त हुँदो रहेछ कि, कन्फर्म ऊ मेरै हो, म उसकै हो भन्ने टाइपको हुँदो रहेछ। त्यसले गर्दा माया चाहिँ कम भएको होइन, अलिकति त्यो फोन कल्सहरू अनि यस्तै केयर गरेको जस्तो कुराहरू चाहिँ अलिकति अप एन्ड डाउन चाहिँ हुँदो रहेछ।
ओके, दाइको सबैभन्दा मन परेको कुरा चाहिँ के लाग्यो त विवाहपछि? तपाईँले चाहिँ यो यस्तो छ होला है भन्दा तर विवाहपछि अलिक डिफ्रेन्ट पाउनु भएको चाहिँ के छ?
मलाई एकदम मन परेको चाहिँ भात पकाउने, भाँडा माझ्ने, सफा गरिदिने एकदम मन परेको।
हजुरलाई चाहिँ के मन पर्यो
म सबै मन पऱ्यो। अब के मन नपर्ने त के मन नपर्ने भए बिहे गरेर
भन्नाले मन पराउने त हुन्छ, तर धेरै मन पर्ने चाहिँ के हो त? उहाँको इनोसेन्स होला अथवा के होला?
उसले उसको म्यानेजमेन्ट जुन गर्छ, उसले सिस्टम ट्याक्क मिलाउँछ, त्यो एकदम मनपर्छ।
एकदम मनपर्छ। ओके, बिहान उठेर चिया चाहिँ कसले ल्याइदिनुहुन्छ नि?
बिहान त यस्तो छ, नर्मली म चाहिँ अफिस गर्छु होइन, म 5:30 बजे नै मेरो अर्ली मर्निङमा जहिले निक्लिन्छु। त्यसले गर्दा अनि हामी दुवैजना फेरि चिया लभर पनि होइनौँ, कहिलेकाहीँ फाटाफुट्टा मिल्यो भने खाने हो, चिया चाहिन्छ नै भन्ने पनि छैन। अहिलेसम्म त्यो चियाको एक्सपिरियन्सै छैन है, टाइम पनि मिलाएको छैन, लकडाउनमा पनि खाइएन, त्यो चाहिँ खासै याद भएको छैन हामीलाई।
ओके, अब अघिको जुन भिडियोमा जुन त्यो यमराज बन्नु भएको थियो हजुर नै जस्तो लाग्यो मलाई है, अनि त्यस्तो तर्साउनु पर्छ त, अब उहाँको निन्द्रा नै खराब हुने गरी।
यस्तो अब डाइरेक्टरले तर्सा भनेपछि तर्साइदिन्छ, अब आफ्नो काम गर्ने हो, के हुन्छ थाहा हुँदैन, त्यो त्यस्तै भइदियो ठ्याक्कै है।
तर साँच्चीकै अहिलेसम्म उहाँ सपनामा आएर तर्साउनु भएको छैन नि तपाईँलाई?
सपनामा तर्साउनुहुन्छ कहिलेकाहीँ होइन, सपनामा भन्दा पनि कहिलेकाहीँ उहाँको अलिकति मेन्टल प्रेसर भयो भने कामकोमा दिउँसो जे भएर आएको छ त्यो राति बोल्ने बानी छ क्या, कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ हुन्छ त्यो एकदम रेगुलर डेली बेसिसमा होइन।
त्यही कुराले ऊ आफै तर्सिहाल्छ।
जस्तो दिउँसो कतै मिटिङ बसेर आउनु भएको छ, अब कहीँ केही भएको छ, कुनै फिल्मको केही डिल गरेर आउनु भएको छ, केही छन्, जो कुनै चिजले उहाँलाई मेन्टली प्रेसर पारेको छ भने त्यो चिज चाहिँ मलाई बेलुका थाहा हुन्छ क्या, त्यो ठ्याक्कै त्यही नै बोलिरहेको हुन्छ कि उहाँले।
ओके, अब हजुरहरूको त विवाह भएको 1.5 वर्ष भइसक्यो होइन, अब बाबा मम्मीबाट पनि अब त नाति नातिनी चाहिन्छ भनेर प्रेसर नभए पनि यो डिमान्ड होला, हजुरहरूको प्लान चाहिँ के कस्तो छ?
अब बिस्तारै सबले सोध्ने क्वेसनको उत्तर त्यही हुन्छ नि त होइन, बिहे कहिले गर्ने बिस्तारै भने जस्तो, अब बच्चा पनि बिस्तारै, अब त्यो प्रोसेस हो, त्यो हुने कुरा हो, नहुने कुरा हुँदैन। चालु गर्नुपर्छ।
यो सबै भन्नै पर्ने हो र।
ओके, अब अर्को छ?
अब सिधै गरी लगभग गीतको बारेमा, गीतको बारेमा उहाँलाई
त्यही त। ओके, गीतको बारेमा
गीतको बारेमा
कस्तो खालको गीत हो अनि त्यही।
यो गीतको लालो मायाको बारेमा।
यो चाहिँ हाम्रो नेपालमा गाउँमा बस्ने जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ जो काम गर्नको लागि खाडी मुलुकमा जानुहुन्छ, अनि त्यसपछि कतिलाई चाहिँ लकले पनि साथ दिँदैन होइन, राम्रो काम पर्दैन, कतिलाई राम्रो काम पर्दा पर्दा पनि यस्तै यस्तै घटनाहरू जुन हामीले भिडियोमा देखाएका छौँ त्यस्तो घटनाहरूमा फस्ने, घर आउन नपाउने होइन, यता घर परिवारहरू आत्तिने खालको एउटा यो चाहिँ एउटा स्टोरी समातेर बनाएको हो। अनि गीत हेर्दा भन्दा पनि अझ सुन्दा बेसरी मिठो छ, भिडियो पनि एक किसिमको राम्रो बनेको छ, प्रवीण दाइले राम्रो डाइरेक्सन गर्नुभएको छ, प्लस हामीले पनि राम्रो गरेका छौँ। अरू त के भन्नु, ठिक छ।
ओके, गीतको धेरै धेरै सफलताको धेरै धेरै शुभकामना र हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियामा इन्टरभ्यू दिनुभएकोमा, र जुन अब प्रोसेसमा छ त्यो पनि चाँडै होस् भन्ने आशा।
ए ल, हस् हस् हस्, thank you.
Thank you so much, thank you.
ल तपाईँहरू सबैलाई धेरै धन्यवाद, thank you.